बढी अनबक्सिङ गर्दैछु, खाँदैछु। समोसा रहेछ, निम्की अनि अचार।
Neon hums like a subtle Shadows dance on the window.
जानु नआउनु जानु। अब फेरि एउटा चल्ला खाइदियो।
Concrete dreams in the
10वटामा अब 9वटा।
Breathe it in, let the waves decide.
यहाँ हाम्रो आमा चाहिँ उता बाती काट्दै हुनुहुन्छ। बिजनेस साथीहरू, मेरो आमाको पनि उता भाँचिन्छ।
Streetlights flicker, a Morse code.
Hello मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला पनि र म पनि सन्चै नै छु। साथीहरू, मेरो नास्ता खानु पनि बेला भइसक्यो, पर्याप्त छुट्टी भइसक्यो इक्जाम सकेर। कायरको आज सेकेन्ड लास्ट, भोलि लास्ट, अनि त्यहाँदेखि यिनीहरूको पनि एक हप्ता छुट्टी होइन। साथीहरू, म नास्ता खानु बसेँ, पसिना थियो बुढीको कता कपडा धुनलाई। सो यहाँ कायर कोसल खाँदैछ, कायर खाँदैछ र म पनि खाँदैछु। सो साथीहरू, आज मेरो खानामा छ लोका आलुको तरकारी र अचार छ। अब खाना खाएर जान्छु माल प्याक गराउन। सो साथीहरू, मेरोमा रेडी भइसक्यो। सो म जाँदैछु, बाइक भरिसक्यो। यहाँ बुवालाई पनि 3 प्याकेट चाउमिन दिएर पठाएको उता जिल्लातिर। यो गर्मी पनि यस्तो छ घाम। सो साथीहरू, भर्खर म घर आइपुगेँ। बुवालाई पठाएको अघि 3 प्याकेट लिएर सँगसँगै। अहिलेसम्म आउनु भएको छैन कि आएर पनि कता जानुभयो होला। बुवा आउनु भएको छैन? ए, म जिल्लामा पठाएको होइन 3 प्याकेट लिएर आउनुभएको छैन र। हेर्नु साथीहरू, यस्तो छाता लिएर जानुभएको त जान त खै। प्याक गर्नु।
बा कस्तो घाम लागेको।
गर्मीले पनि दिमाग खराब बनाइसक्यो साथीहरू। अब माल प्याक गरेर छिटो छिटो गएर छिटो आउनुपर्छ, अब सकिँदैन यस्तो गर्मीमा। सो साथीहरू, एउटा दोकान उद्घाटन गरेको थियो, मलाई दिएको थियो पछाडि खाना भनेर, नहेरिकन ल्याएको त घरमा। यहाँ बढी अनबक्सिङ गर्दैछु, खाँदैछु। समोसा रहेछ, निम्की अनि अचार अनि एउटा रसगुल्ला। रसबरी कालो खालको गुलजामुन भन्छ इन्डियनहरूले चाहिँ, हाम्रो नेपालीमा चाहिँ रसगुल्लै भन्छ।
म मन पर्दैन यो त।
त्यो अचारमा सोभेर खाऊ न भन्छु, खाँदैन। बाफ्रे बा, गर्मीले पनि।
त्यो बट्टा फाल्नुपर्छ फेरि। कसले खायो यो? कसले ल्याएको यो? कसले खाएको भन्न थाल्यो।
उफ, अलिअलि हावा चल्दैछ अनि अलिक शीतल हुँदैछ साथीहरू। यस्तो तातो घाममा बुवा कता जानुभयो? त्यो साथीहरू, मेरो माल पनि रेडी भइसक्यो। त्यो म लाग्यो बजारतिर। यता हेर्नु सक्नुहुन्छ पछाडि बुवा पनि भर्खर आउनुभयो, अब खाना खानु हिँड्नुभयो अझ बुवा पनि। सो हेर्न सक्नुहुन्छ बुवालाई पङ्खाको हावामा पुरा गर्मी। साथीहरू, भर्खर म घर आइपुगेँ। हेर्न सक्नुहुन्छ 3 बज्न आँट्यो। यहाँ नानी स्कुलबाट आएर टिभी हेर्दैछ। दादा खोइ?
भोलि मेरो 1 बजे छुट्टी। भोलि कति कति? भोलि शनिबार हो।
के हो भोलि शनिबार हो, पर्सि तर्सी शनिबार हो।
म
खालि सेन्ट्रल मल सेन्ट्रल मल मात्र भनिरहेको छ यसले चाहिँ। अब भोकले निद्रा लागिसक्यो मलाई त। सुत्दा भर्खर सुतेर उठेँ। बुवा पनि कहाँ जानुभयो त, पुरा पानी पसिना पसिना भएर आउनुभएको छ। नुहाउनु भनेर भनेको अलिकति खाने र अनि नुहाउँछु भन्नुहुन्छ। खाएको? जानु नुहाउनु जानु। हँ? म खोलामा जानु नि त नुहाउन।
अहिले डुबेर जाने।
अब फेरि एउटा चल्ला खाइदियो। 10वटामा अब 9वटा, त्यत्रो 13वटामा 4वटा सकियो, अब 9वटा त अब यो 9वटा पनि हेर्दै हेर्दै न मजाले हेरेको अनि पाँच। त्यसरी कोरोनाको पनि बाँच्नु बेला भइसक्यो।
यहाँ कुकुरी कहाँ गर्दैछ, साँझको टाइम बताउँदैछ कुखुराहरूले पनि साथीहरू। वाह। यहाँ हाम्रो आमा चाहिँ उता बाती काट्दै हुनुहुन्छ। बिजनेस साथीहरू मेरो आमाको पनि। यहाँ हाम्रो बुवा चाहिँ अघिदेखि भनेको नुहाउनु नुहाउनु भनेर लखर लखर हिँडेको हिँडै हिँडेको हिँडै।
हिँडेर बस्नु नबसेर के गर्नु?
आफ्नो जिउको त आफूले सुरक्षा गर्नुपर्छ, अरूले गरिदिन्छ?
तयार गर्दैछ अब।
खालि रक्सी खान मात्रै छ ध्यान।
खानु त छ। खाइसकेर छ, मरेपछि ल मजाले गर्नु त के गर्नु?
सो यता मेरो माल पनि रेडी भइसक्यो, दुई झोला। यो साँझको लोटो साथीहरू।
भोलि तेरो बोली एकैताली जोडी।
के अरे?
तेरो बोली त एकैताली जोडिदिन्छु तेरो उसमा।
केले जोडिदिने?
त्यसैले जोडिदिन्छु। केले जोड्नु?
बाफ रे बाफ, गर्मीले तनाव बनाइसक्यो साथीहरू। त्यो साथीहरू, मेरो घर जाने बेला भइसक्यो, अहिले घडी हेर्नु सक्नुहुन्छ 6 बज्यो। घर आउँछ 7:30 बजे। गर्मी पनि त्यस्तै छ, बरु यहाँभन्दा राम्रो बरु त्यो गएर अलिक छिटो गएर आउँछु। त्यो साथीहरू, भर्खर मैले घर आइपुगेँ, अहिले हेर्न सक्नुहुन्छ 8:30 बज्यो। यहाँ कायर चाहिँ बुट लगाएर खेल्दैछ, दादाको बुट खुट्टा भाँचिन्छ। सो साथीहरू, मेरो खाना खाने बेला भइसक्यो, साँझको म खाना खाँदैछु। आज हाम्रो खाना हुन्छ कुखुराको मास। सुन्नु सक्नुहुन्छ, यहाँ कायरबले खाइसकेको छ, यता मम्मी खाँदैछ, यता कौशल खाँदैछ। बिहान खाइस् भात? म पनि खाएर रेडी जान्छु, एकछिन हेरचाह गर्छु। जतिसुकै पनि निन्द्रै लाग्छ, के भएको साथीहरू मलाई त। दिउँसो पनि सुत्छु 1.5-2 घन्टा, राति पनि मजाले निन्द्रा लाग्छ। दिउँसो फुलहरू यत्रो भइसकेको भुँडी। सो साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा त्यसमा good bye, see you, bye.